जीवनमा सपना र सम्भावनाको कुनै सीमा हुँदैन। यस्तै सन् 2026 को विश्वकपमा अहिले एउटा विषय चर्चामा छ। स्पेन जो विश्वविजेता बनिसकेको देश हो, उसैसँग अफ्रिकाको एउटा सानो देश, 6 लाख जनसङ्ख्या भएको देश काबो भर्डे अथवा ज्वालामुखीहरूको टापुहरूले बनेको देशबाट प्रतिनिधित्व गर्ने एउटा भजिन्हुवाको टिमले विश्व विजेता बनिसकेको स्पेनलाई 0-0 को बराबरीमा रोक्छ र त्यसका पनि गोलकिपर भजिन्हुवा जो 40 वर्षको उमेरमा आफूलाई आफ्नो पहिचानको उचाइमा चुमाउनका लागि सफल भए। विश्वविजेता बनिसकेका स्पेनका खेलाडीहरू जब काबो भर्डेको टिममाथि हाबी हुन थाले तब करिब करिब 55-56% समय आफ्नो कब्जामा बल राख्ने स्पेनका खेलाडीहरूले पटक पटक अत्यन्तै जोरदार प्रहारहरू आफ्नो विपक्षी अर्थात् काबो भर्डेको पोस्टमा गर्छन्। तर एउटा किपर जसले जस्ता सुकै प्रहारहरूलाई पनि सहज रूपमा गोल हुनबाट बचाउँछ, त्यही गोलकिपर जसको आज विश्वभर चर्चा छ, त्यही गोलकिपर जसको आज उच्च सम्मान छ यो संसारभर, भजिन्हुवा। अर्थात् उहाँको नाम जोसिमार जोजे एभोरा डियास, उहाँलाई भजिन्हा भनेर अर्को उपनामले अत्यन्तै चिनिन्छ र सबैले त्यही भनेर चिन्छन्। हो, तिनै भजिन्हुवा जो आज अत्यन्तै चर्चामा छन्। आफ्नो 25 वर्षको उमेरमा व्यावसायिक खेल सुरु गर्छन्, 40 वर्षको उमेरमा वर्ल्ड कप खेल्छन्। गरिब परिवारबाट अगाडि बढेका उनी आफ्नो आमा बुवासँग त्यति धेरै बस्न पनि पाउँदैनन्। बुवा जागिरी, आमा कामको सिलसिलामा व्यस्त हुने भएपछि उनी आफ्नो हजुरबा हजुरआमासँग बढी समय बिताउँछन्। भजिन्हा उहाँहरूको आफ्नो स्थानीय संस्कृति भाषा अनुसार भजिन्हा भनेको आफ्नो हजुरआमाको सबैभन्दा प्रिय व्यक्ति भनेर बुझिन्छ। त्यसैले उहाँको नाम यही भजिन्हा राखियो। र उहाँले जब विश्वकपको पहिलो खेलमा स्पेनसँग बराबरी 0-0 को बराबरीमा खेललाई रोक्नुहुन्छ र उहाँको ती प्रहारहरूलाई एउटा पर्खाल बनेर रोक्ने एउटा साहस, एउटा अभ्यासले उहाँलाई विश्वभर परिचित बनाउँछ। जब मैदानमा उहाँले आफ्नो कौशल देखाउनुहुन्छ तब उहाँको चर्चा विश्वभर हुन थाल्छ र विश्वका सारा फुटबल प्रेमीहरूले उहाँको प्रशंसा गर्छन्। कहिलेकाहीँ गोल हुँदाखेरि उत्साहित हुने सारा मान्छेहरू गोल नहुँदा उत्साहित भए। आज गोल नहुँदा पनि मान्छेहरू उत्साहित हुँदा रहेछन् भन्ने अर्को एउटा प्रमाणित बनेको छ। हो, उनै भजिन्हा आज यसरी चर्चामा छन् कि उनले भनेका शब्दहरूले पनि धेरै मान्छेहरूले आफ्नो मन र मुटुबाट उनलाई प्रेम गरेका छन्। जस्तो उहाँले भन्नुभएको छ, आज म यो खेलका लागि, यो जितका लागि अथवा यो बराबरका लागि, यो प्रशंसाका लागि जसरी म हकदार छु, यो हकदारका पछाडि मेरा ती प्रिय हजुरबुवा र हजुरआमा उत्तिकै लायक हुनुहुन्छ र यसका हकदार उहाँ पनि हो। तर अफसोस, मेरो जिन्दगीमा आज मेरो यो सफलताका पछाडि उहाँहरू यो संसारमा हुनुहुन्न। म चाहन्थेँ मेरो जिन्दगीको यो सफलता र यो उचाइ ती मेरा प्रिय हजुरबुवा र हजुरआमालाई देखाउन चाहन्थेँ। उहाँले अर्को कुरा पनि बताउनु भएको छ, आजको दिनमा म यो खेलमा, म जुन खेल खेलिरहेको छु, यो खेलको ग्राउन्डमा कुनै एउटा कुनामा म मेरो यो जीवनदाता, मेरो यो संसारको सबैभन्दा प्रिय मान्छे, मेरो प्यारो आमालाई उपस्थित गराउन चाहन्थेँ। तर मेरो गरिबीका कारणले, मेरो आर्थिक अवस्थाका कारणले मैले मेरी ती प्रिय आमालाई म यो मेरो खेल देखाउन सकिनँ र असमर्थ बने भनेर भन्नुभयो। यी दुईवटा कुराले अर्को उहाँको चाहिँ चर्चा पनि चुलिएको छ। यो हो कि आफ्नो जीवन निर्माणका लागि महत्त्वपूर्ण योगदान गर्ने ती प्रिय व्यक्तिहरू आफ्नो सफलताको हकदार हुन्छन् र त्यो आफ्नो सफलता ती व्यक्तिहरूलाई देखाउन पाउँदा ती सफल मान्छेहरू कति खुसी हुन्छन् भन्ने एउटा अर्को उदाहरण पनि। तर अफसोस, उहाँले आफ्नो हजुरबुवा र हजुरआमालाई आफ्नो यो सफलता देखाउन सक्नु भएन, आफ्नो आमालाई एउटा त्यो ग्राउन्डमा ल्याउन उपस्थित गराउन सक्नु भएन। आफूले त्यसमा अफसोस ठान्नुभयो। तथापि पनि उहाँ जब ग्राउन्डमा छिर्नुभयो नि, जब खेलमा छिर्नुभयो नि, ती सारा कुराहरू, आफ्नो अभावको त्यो जिन्दगी, अभावको त्यो समय, आफ्ना ती अप्ठ्यारा दिनहरू, आफ्ना ती असक्षमताका ती पर्खालहरूलाई पछाडि राखेर उहाँ खेल्न थाल्नुभयो, जसले उहाँलाई आज एउटा पहिचान र परिचय दियो। भजिन्हा एउटा विश्व खेलाडी बन्न सफल भयो। कुनै पनि कुरामा जब अठोट, आँट, भरोसा, विश्वास र एउटा हुटुटी हुन्छ नि, तब कुनै पनि कुराले तपाईलाई छेक्नेवाला छैन। जीवनमा यदि तपाईँ आफ्नो लक्ष्य र उद्देश्यमा केन्द्रित हुनुहुन्छ र तपाईँ आफ्नो लक्ष्य र उद्देश्यमा स्पष्ट हुनुहुन्छ र तपाईँ आफ्नो लक्ष्य र उद्देश्यमा एउटा जुनुन बोकेर अगाडि बढिरहनु भएको छ भने समस्याहरू केवल एउटा केही क्षणका लागि मात्रै हुने गर्छन्। एउटा निरन्तरताको प्रयास, निरन्तरताको अठोट, निरन्तरताको आँट, भरोसा, विश्वास र आफैप्रतिको एउटा केही गरौँ भन्ने हुटुटी बोकेर अगाडि बढ्नेहरू जीवनमा कहिले पनि गुनासो गर्दैनन्। खालि सम्भावना मात्रै देख्छन्, खालि सम्भावनाको बाटो मात्रै पहिल्याउँछन् र खालि सम्भावनाहरूतर्फ अगाडि बढ्छन् र लाग्छ एक दिन ती मान्छेहरू सारा अप्ठ्याराहरूलाई पछाडि पार्दै आफ्नो सफलताको शिखरमा चुम्छन् र ती मान्छेहरू पुज्न लायक हुन्छन्। हरेक मान्छेहरू जो पुज्न लायक हुन्छन् र यो संसारले जब प्रशंसा गर्न लायक हुन्छन्, ती मान्छेहरू निर्माणको पछाडि अनेकन आरोह र अवरोहहरू आवश्यक छ। सन् 2012 पछि विभिन्न खेलहरू खेल्दै सन् 2026 को यो विश्वकपसम्मको यात्रामा आइपुग्दा उनले आफ्नो जीवनमा करिब 15 वर्षको फुटबल यात्रा तय गरेका छन् र यसैबाट उनले आफ्नो पहिचान आज विश्वभर र शक्तिशाली स्पेनसँग 0-0 को बराबरीमा खेललाई रोक्दै एउटा सन्देश प्रवाह गरेका छन् कि कुनै शक्ति, पैसा, धन, अरू पावर भन्दा पनि मान्छेको इच्छा शक्तिमा शक्ति हुन्छ भन्ने कुरा प्रमाणित गरेर देखाइदिएका छन्। आफूमा भएको सपना साकार बनाउनका लागि न समय, न उमेर, न पैसा, न स्रोत साधन, कुनैको पनि त्यस्तो खेल छैन। जब तिमीसँग आफूसँग इच्छा शक्ति छ भने तिमीले सारा कुराहरू नहुँदा नहुँदै पनि आफूलाई प्रमाणित गरेर देखाउन सक्छौ भनेर यो संसारलाई सन्देश प्रवाह गरेका छन्। हो, यिनै भजिन्हा फेरि एकचोटि विश्व फुटबल जगतमा फेरि पनि जीवन्त रहनेछन्, उनको आफ्नै खेल, उनको आफ्नै कौशल, उनको आफ्नै क्षमताले। यसअगाडि पेले, रोनाल्डो, मेसी, म्याराडोना लगायतका, एम्बाप्पे लगायतका विभिन्न खेलाडीहरूले पनि विश्वकपमा आफूलाई एउटा अब्बल खेलाडीका रूपमा साबित गरिसकेका छन् र अहिले फेरि सन् 2026 को यो विश्वकपमा एउटा खेलाडी जबरजस्त आफूलाई अगाडि बढाइरहेको छ, एउटा गोलकिपर जो भजिन्हाको नामले विश्वभर परिचित छ। आशा, विश्वास र भरोसा तपाईले कहिले पनि छाड्नु भएन भने, तपाईले आफ्नो लक्ष्य र सपनाहरू स्थापित गरेर जानुभयो भने सपना कसैको पेवा होइन, यो तपाईले आफूले पुरा गर्न सक्नुहुन्छ। तपाई खालि काम गर्ने तपाईसँग हुटुटी आवश्यक छ। जीवनमा असफल हुन सकिन्छ, जीवनमा अप्ठ्याराहरू आउन सक्छन्, जीवनमा कठिन मोडहरू आउन सक्छन्, जीवनमा धेरै कुराहरूले तपाईलाई पछाडि धकेल्न सक्छन्, तर तपाईसँग जब मनभित्र एउटा हुटुटी बोकेर आफ्नो सपनाको यात्रामा प्रतिबद्धताका साथ अगाडि बढ्नुहुन्छ नि, तब तपाई सफल भएर देखाइदिनुहुन्छ। त्यसैले सानातिना कमी कमजोरीहरू, सानातिना असफलताहरू, सानातिना चोटहरू, सानातिना अवरोधहरूबाट कहिले पनि हतोत्साहित नहुनुहोस्, निरन्तर अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्, फेरि पनि अगाडि बढ्नुहोस्। जीवनमा तपाईँको लक्ष्य हासिल गर्ने निश्चित छ। Thank you.